ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2081 साल असार महिनाको 9 गतेको दैनिक राशिफल आइतबारको लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। भोलि विक्रम सम्वत 2081 साल असार महिनाको 9 गते र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र सन् 2024 जुन महिनाको 23 तारिक रहेको छ। कालयुक्त उत्तरायण ग्रीष्म र आइतबार असाढ कृष्ण पक्ष रहेको छ। तिथिमा प्रतिभा तिथि बिहान 5:48 सम्म रहनेछन्। त्यसपछि चाहिँ द्वितीय तिथि र 4:35 पछि त्यसपछि पुनः फेरि तृतीय तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा पूर्वाषाढ नक्षत्र रहेको छ भने पूर्वाषाढ नक्षत्र बेलुका 6:31 सम्म रहनेछन्। त्यसपछि उत्तराषाढ नक्षत्रको प्रारम्भ हुनेछ। योगमा ब्रह्मा योग परेको छ भने बेलुका 6:18 सम्म रहेको छ। त्यसपछि इन्द्र योग पर्नेछ र भोलि चन्द्रमा धनु राशिमा तपाईँको पूर्वाषाढ नक्षत्रमा गोचर गर्दैछन् र दिनमान घडी 13:50 पला रहेको छ। सूर्योदयको समय 5:11 सम्म हुनेछन् र सूर्यास्त बेलुका 7:01 हुनेछन्। आनन्द योगमा शुभ योग रहेको छ र यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ रहेको छ भनेर हामी अगाडि बढ्नु अगाडि भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै हामी अगाडि बढ्नेछौँ। भोलिको दिन मेष राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यको लागि अत्यन्त शुभ रहेको छ। दिनभरि ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुनेछ। लामो अवधिबाट यदि रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने रोगमा या बिमारमा राहत मिल्ने देखिएको छ भने स्वास्थ्यको लागि उत्तम भएका कारणले जुनसुकै कार्य गर्न पनि जोसिलोपनबाट अगाडि बढ्न सक्नुहुनेछ। प्रेम र प्रेमिकाको बीचको सम्बन्ध भने मध्यम रहेको छ। मनमुटाव हुन सक्छ। आवेशमा आएर कुनै पनि निर्णय नलिनुहोला। लामो दूरीको यात्रा त्यति सुखद रहेको छैन। चोटपटक आदि लाग्न सक्ने, बाटो पार गर्दा सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्ने देखिन्छ भने बचतको क्षेत्रमा तपाईँलाई समस्या रहनेछ। आर्थिक समस्यामा पर्न सक्नुहुनेछ। बचतको लागि या लेनदेनको विषयहरू गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू विशेष रूपमा देखिएका छन्। कागजी रूपमा गर्नुहोला, नत्र सकेसम्म ऋण दिने काम चाहिँ नगर्नुहोला। जागिर पेसामा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन् भने बुबा आमा दाजुभाइसँगको कुरा नमिल्ने र मनमुटाव हुन सक्ने, छरछिमेकीसँग मनमुटाव हुन सक्ने योगहरू भोलि देखिएको छ र श्रीमान श्रीमती बीचमा पनि मध्यम अवस्था देखिन्छ। अनलाइन डिजिटल मार्केटहरूमा इन्भेस्ट गर्ने या मिडिया क्षेत्रसँग जोडिने व्यक्तिहरूका लागि पनि भोलिको दिन मध्यम रहेको छ भने भोलिको दिनमा केही नयाँ व्यक्तिहरूसँग परिचय गर्ने अवसर मिल्न सक्ने देखिएको छ। बचत गर्न गाह्रो हुनेछ। परिवारमा विभिन्न कुराहरू नमिल्ने कारणले तनाव हुन सक्ने देखिन्छ। आफ्नो काम गर्नु, आफ्ना कुराहरू सेयर नगर्नु भोलिका दिनमा र आर्थिक सुधारका लागि धेरै खर्च नगर्नु। बालबालिका या अन्य व्यक्तिहरूसँगको मामिलामा तपाईँलाई केही समस्या पर्न सक्ने देखिएको छ र पार्टनरसिपसँगको कुरालाई लिएर एकअर्काको भावनालाई बुझेर कदर गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। नत्र मानसिक शान्ति खलबलिन सक्ने मेष राशिका व्यक्तिलाई रहेको छ भने गलत सोच र विचारका कारणले अप्ठ्यारोमा पर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा तपाईँको बहुमूल्य समयसम्म नष्ट हुन सक्ने देखिएको छ। यस्ता परिस्थितिमा मेष राशिका व्यक्तित्वहरूले भोलिको दिन कुनै गाईको सेवा गरेमा, गौमातालाई कुनै आडा या हरियो घाँस खुवाएमा तपाईँको लागि यी समस्याहरू अन्त हुनेछन् र विष्णु भगवान या हनुमानजीको आराधना गरे पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि भोलि अत्यन्त महाशुभ र लक्ष्मी योग परेको छ। अचानक धनको वृद्धि हुने योगहरू रहेका छन्। स्वास्थ्य राम्रो रहनेछ। दिनभरि ऊर्जा, आँट, बल पराक्रमको लामो दूरीको यात्रा अत्यन्त सुखजनक साइड जोडिएको छ। यसैगरी प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको लागि र यसैगरी कला सङ्गीतका क्षेत्रहरूमा मोडलिङ कलाकारकाहरूका लागि पनि अत्यन्त शुभ समय वृष राशिका व्यक्तित्वहरूका लागि रहेको छ भने आर्थिक क्षेत्रमा फँसेको पैसा, रोकिएको पैसाहरू, लिनुपर्ने रकमहरू, लटरी, भाग्य चिट्टाको योगहरू वृष राशिका व्यक्तिलाई अत्यन्त शुभ रहेको छ भने कर्मस्थानमा काम गर्ने ठाउँमा तपाईँको लागि कुनै ओनरसँग कुनै विशिष्ट व्यक्तिहरूबाट पुरस्कार प्राप्तिको योगहरू समेत वृष राशिका लागि रहेको देखिन्छ। र बेरोजगारीहरूका लागि जागिरको सिर्जना हुनेछ, अत्यन्त शुभ योग देखिन्छ भनेदेखि शत्रुबाट जोगिनुहोला। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। बुबा आमासँग या दाजुभाइसँग थोरै मनमुटाव हुन सक्छ। तपाईँको राय तपाईँ उहाँहरूको लागि कुरा नमिल्न सक्ने सम्भावनाका कारणले थोरै तनाव घर परिवारमा हुन सक्छ। तर श्रीमान श्रीमती बीच र प्रेम रिलेसनलाई लिएर या जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त शुभ रहेको छ। भोलि आफ्नो जीवनमा व्यक्तिगत जीवनको विकासितका योगका साथसाथै हरेक क्षेत्रबाट तपाईँको पैसा प्राप्ति हुने, अनलाइन, डिजिटल, भूमि, भवन, होटल व्यवसाय आदि तपाईँले कसैलाई ऋण दिनुभएको थियो, ऋण फिर्ता हुने योगहरू छन्। आफू यदि ऋणमा हुनुहुन्थ्यो भने केही न केही तपाईँको लागि राहत मिल्ने, चुक्ता हुन सक्ने सम्भावना रहेको छ। नयाँ नयाँ परियोजनाद्वारा विभिन्न ठाउँमा इन्भेस्ट गर्ने, पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछन् वृष राशिका व्यक्तित्वहरूका लागि। भोलिको दिनमा तपाईँले आफूले गरेका कार्यहरूमा सबैको प्रसन्नता प्राप्ति हुनेछ। देशका प्रतिनिधि र जनताको प्रतिनिधिका व्यक्तित्वहरूका लागि पनि उच्च पद प्रतिष्ठाको योगहरू रहेको छ। रोमान्स र रोमान्टिक प्रेम जीवनमा रहेको छ भने समयको सदुपयोग गरेर कार्यहरू गर्नमा तपाईँको लागि भोलिको दिन अत्यन्त शुभ योग रहेको छ। महालक्ष्मीको योग। यदि कुनै विदेशमा अमेरिका, अस्ट्रेलिया, जापान, कोरियातिर हुनुहुन्छ भने, लटरी काट्दै हुनुहुन्छ भने या कुनै क्यासिनो, जुवा, तासबाट पनि तपाईँको लागि लाभको योगहरू रहेको छ। आत्मविश्वासको वृद्धि हुनेछ भने भोलिको दिनमा 108 पटक कुनै शुभ कर्म शुभ कार्य गर्नु अगाडि वृष राशिका व्यक्तित्वहरूले ओम गम गणपतये नमः मन्त्रको जप गरेर मात्र आफ्ना कार्यहरू प्रारम्भ गर्नुहोला। पक्कै पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि पनि भोलिको दैनिक राशिफलमा अत्यन्त शुभ दिन रहेको छ। लक्ष्मी नारायण गजकेशरी योग परेको छ वृष मिथुन राशिका व्यक्तित्वहरूका लागि पनि भोलि तपाईँको लागि अचानक गुप्त धन या फसेको पैसा या अन्य स्रोत साधनबाट या कुनै अन्य विदेशी स्रोत साधनबाट या विदेशी मल्टिनेसनल कम्पनीहरूबाट या काम गर्नेहरू, विदेशमा बसेर काम गर्नेहरूका लागि मिथुन राशिका लागि अत्यन्त उन्नति र प्रगति, दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने दिन रहेको छ। साक्षात लक्ष्मीको कृपा रहेको छ र माता सरस्वतीको वाणीमा वास रहनेछ, जसका कारणले बुद्धिले कार्यहरू सम्पन्न गर्न सक्ने योगहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। स्वास्थ्य भने अलिकति खानपिनमा भने सुधार गर्नुपर्ने हुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन डिजिटल मार्केटहरू, भूमि भवन संस्थाहरू, आफ्ना कार्य मिडिया संस्थासँग जोडिने हुनेहरूका लागि, सङ्गीत क्षेत्रमा जोडिनेहरूका लागि पनि अत्यन्त शुभ छ भने देश विदेशको भिजाको लागि लामो अवधिबाट रोकिएको थियो भने पनि भोलिको दिन शुभ रहेको छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। र श्रीमान श्रीमती बीचमा सन्तानको पक्षलाई लिएर पनि अत्यन्त शुभ छ। भोलिको दिनमा तपाईँको लागि जो मिथुन राशिको हुनुहुन्छ हरेक क्षेत्रमा मुद्दा मामिलामा पनि विजय प्राप्तिको योगहरू रहेको छ। तपाईँको जीवनसाथीसँग भविष्यका लागि केही आर्थिक योजना या बिजनेसको बारेमा तपाईँले निर्णय लिन सक्नुहुन्छ, कुनै योजना बनाउन सक्नुहुन्छ जसले तपाईँको सफलता हुने योगहरू छन्। अपरिचित व्यक्तिहरूबाट नभइकन अन्य व्यक्तिहरू पनि तपाईँको पक्षमा रहनेछन् र केही लामो अवधिबाट छुट्टिएका व्यक्तिहरूसँग पनि भेटघाट गर्ने अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छ। साथीभाइहरूसँगको सम्बन्ध र यसै गरी दाजुभाइ दिदीबहिनीसँगको प्रेममा घनिष्ठता प्राप्ति हुन सक्ने योगहरू मिथुन राशिका लागि रहेको छ। लामो अनुभवी बिजनेसमा रहेका व्यक्तिहरूसँग तपाईँको लागि मार्गदर्शन हुनेछ। कुनै दिव्य दर्शनहरू र देवलय मठ मन्दिर तीर्थयात्राको योगहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि रहेको छ भनेदेखि धेरै महत्त्वपूर्ण दिन रहेको छ भने दुवैले आनन्द लिएर आफ्ना कार्यहरू अगाडि बढाउन सक्ने योगहरू रहेका छन्। अन्तमा गएर साँझको समयमा पनि कुनै डिनर पार्टीहरू, डिनर लाइट आदि तपाईँको लागि सँगसँगै धेरै व्यक्तिहरूको साथमा उपस्थित हुने योगहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि रहेको छ। भोलिको दिन अत्यन्त शुभ देखिएको छ। घरमा तपाईँले भोलि आफ्नो पितृदेवताका लागि एउटा दक्षिण दिशामा गएर दियो बालेर आफ्नो पितृदेवताको स्मरण गरी कार्य गर्नाले अत्यन्त सफलता प्राप्ति गर्न सक्ने मिथुन राशिका व्यक्तित्वहरूका लागि रहेको छ। ओम श्री गणेशाय नमः। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि भोलि आर्थिक कारोबारमा फसिन सक्ने सम्भावना या धन हानि हुन सक्ने या तपाईँको लागि पैसा दिँदाखेरि फिर्ता नहुने आदि कार्यहरू देखिएका छन्, जसका कारणले तपाईँको समस्या पर्न सक्ने सम्भावना धेरै रहेको छ। जसका कारणले गर्दाखेरि आर्थिक कारोबार गर्दा अलिकति समाधानी कागजी र कानुनी रूपमा गरेर अगाडि बढ्नुहोला। र यसै गरी काम गर्ने ठाउँमा पनि तपाईँको खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्, शत्रुहरू लाग्न सक्छन्। यस कारणले गर्दा आर्थिक कारोबार गर्दा, लेनदेनको विषयहरू गर्दा कागजी रूपमा कानुनी रूपमा सकेसम्म नगरेको राम्रो र जागिर पेसाको क्षेत्रमा बदल्ने या अन्य कुनै अरूलाई काम गर्दै भनेर विश्वास पर्दाखेरि तपाईँको लागि घात हुन सक्छ। त्यसका कारणले तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला। स्वास्थ्य भने राम्रो छ, आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला, मन चञ्चल रहनेछ र एकदमै आवेशमा आउन सक्ने सम्भावना धेरै देखिएका छन्। कर्कट राशिका व्यक्तित्वहरूका लागि प्रेम जीवन र वैवाहिक जीवन लामो दूरीको यात्रा शुभ साइड जोडिएको देखिन्छ भने र यसै गरी परिवारमा बरु आफ्ना कुराहरू सेयर गर्नुहोला।
बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूले सहयोग गर्नेछन्, छिमेकीले सहयोग गर्नेछन्। श्रीमान र श्रीमती बीचको सम्बन्ध पनि राम्रो रहेको छ। आफ्नो काम आफू स्वयं गर्नुहोला। कर्मस्थानमा अलिकति बाधा अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्ने भएका कारणले गर्दाखेरि तपाईँले बहुमूल्य सामान समेत हराउन सक्ने, पैसा चोरी हुन सक्ने, कुनै न कुनै सामानहरू, डकुमेन्टहरू कहीँ न कहीँ खस्न सक्ने सम्भावना रहेको छ। यदि यात्रा गर्दै हुनुहुन्छ, पैसा आफूले साथमा नगदहरू बोकेर हिँड्दै हुनुहुन्छ भने कर्कट राशिका व्यक्तित्वहरूले अलिकति ख्याल गर्नुपर्ने यात्रामा देखिन्छ भने रोमान्स र रोमान्टिकको अनुभव या प्रेम रिलेसनमा रहनुहुने या सिङ्गल रहनुहुनेहरूका लागि शुभ योगहरू रहेको छ। कुनै पनि व्यक्तिसँग मतभेद र अरूलाई असर गर्ने तरिकाले वाणीमा विशेष विचार गर्नुपर्ने देखिएको छ र लामो दूरीको यात्रा या अन्य क्षेत्रमा तपाईँले कुनै पनि व्यक्तिसँग कुरा गर्दाखेरि आफ्नो गोपनीयता सेयर नगर्नुहोला र भोलिको दिनमा विभिन्न क्षेत्रमा तपाईँको यो आर्थिक र कर्मस्थानको कुरालाई लिएर हेर्दा भोलि तपाईँले यो कार्य गर्नु अगाडि आफ्नो इष्ट देवताको लागि या पितृ देवताको लागि स्मरण गरेर तपाईँले पिपलको रुखमा गएर जल चढाउनाले र दियो बाल्दिनाले तपाईँको कार्यहरू सम्पन्न हुनेछन्, भाग्य खुल्नेछ। सिंह राशि, सिंह राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सिंह राशिलाई भोलि 12वटा राशि मध्येमा अत्यन्त शुभ महादुर्लभ राजयोग परेको छ र यहाँहरूको भाग्य उदय हुनेछ। आज तपाईँको लागि भोलिको दिन 2081 साल यही असारको 9 गते आइतबारको दिनमा श्री लक्ष्मी नारायण योग परेको छ, जसका कारणले उहाँहरूलाई जीवनमै आजसम्म नपरेको फलहरू प्राप्ति हुने र भाग्यको ढोका बन्द भएको ठाउँमा भाग्य खोल्ने, उदय हुने समय रहेको छ। लामो अवधिबाट जुनसुकै कार्यहरू रोकिएका थिए भोलिबाट तपाईँको लागि उदय भएर जानेछन्। भाग्यले साथ दिनेछ, ग्रह गोचरले साथ दिनेछ। दिनभरि ऊर्जा, आँट, बल, पराक्रम, रोग बिमारबाट समेत मुक्ति प्राप्त गर्न सक्ने योगहरू रहेको छ भने प्रेमका जीवनमा, वैवाहिक जीवनमा, सन्तानको विषयलाई लिएर, कला सङ्गीत खेलकुदमा लिएर तपाईँको लागि निकै पोजिटिभ देखिएको छ। र व्यापार व्यवसायमा यदि कुनै बन्द भइसकेको थियो भने व्यापार व्यवसायमा पनि अत्यन्त शुभ योगहरू रहेका छन्। आर्थिक पक्षमा पनि शुभ रहेको छ र चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्यचिट्टा, लटरीको योगहरू रहेको छ सिंह राशिलाई। पारिवारिकमा, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तजनहरूमा पनि शुभ देखिन्छ भने वैवाहिक जीवन पति पत्नी बीचमा पनि धेरै राम्रो देखिएको छ। भोलिको दिन 12वटा राशि मध्येमा अत्यन्त महादुर्लभ राशि, महाशुभ राशि सिंह राशि रहेको छ। साँच्चै नै मनपर्ने चिजहरू र लामो अवधिबाट अधुरा रहेका सपनाहरू पूर्ण हुनेछन्। आर्थिक उन्नति र दृष्टिले पनि बलियो देखिन्छ। ग्रह नक्षत्रहरूको तपाईँको पक्षमा रहेका छन्। भाग्यमा पनि सौभाग्य रहेको छ भने प्रेम र सद्भाव आपसी वृद्धि हुनेछ भने देशका प्रतिनिधि उच्च पद प्रतिष्ठामा बसेर देशको प्रतिनिधि गर्नेहरू र यसै गरी जनताको प्रतिनिधि, देशका रक्षकहरू र गाउँ टोल समाजका प्रतिनिधिहरूका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहेको छ। आर्मी पुलिसहरूका लागि यो समय धेरै राम्रो रहनेछ। कुनै ट्राभल, होटेल, भूमि आदि ठेक्कापट्टाका कार्यहरूमा पनि शुभ देखिन्छ र भोलिको दिन आफूलाई आफूले निकै राम्रो महसुस गर्न सक्नुहुनेछ भने एकाग्रताको वृद्धि हुनेछ। साँच्चै नै तपाईँको जीवनमा राम्रो सुधार भएर अधुरा कार्यहरू पूर्ण हुने दिन रहेको छ, जसका कारणले गर्दा भोलि सिंह राशिका व्यक्तिलाई 12वटा राशि मध्येमा अत्यन्त महादुर्लभ योग परेको कारणले समयको सदुपयोग गर्नुहोला। एक एक मिनट हजुरको लागि किम्ती रहेको छ। भोलिको दिनमा यदि तपाईँले मा दुर्गा भवानीलाई रातो गुलाबको फुल चढाएर ओम श्री दुर्गाई नमः मन्त्र 108 पटक जप गरी यदि आफ्नो कार्यहरू प्रारम्भ गर्नुहुन्छ भने निकै सफलता प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूको लागि भोलिको दिन तपाईँको स्वास्थ्य राम्रो रहेको छ। यात्रा सफल रहनेछ। प्रेम जीवन, सन्तान, शिक्षा र यसै गरी कला सङ्गीत क्षेत्रहरूमा, डिजिटल मार्केट, मिडिया संस्थासँग सम्बन्धित र यसै गरी कुनै रिसर्चका क्षेत्रहरूमा डाक्टर पढ्नेहरू, साइन्स लिएर पढ्नेहरूका लागि र विदेश यात्रा गर्न चाहनेहरूका लागि अत्यन्त शुभ छ भने आफ्नो जन्मस्थान या पैतृक सम्पत्तिबाट बसेर कार्य गर्नेहरूका लागि कन्या राशिका लागि निकै शुभ रहेको छ। भोलिको दिनमा आर्थिक समस्यामा पर्न सक्नुहुन्छ, पैसा फस्न सक्छ, पैसा प्राप्त नहुन सक्छ, जसका कारणले गर्दाखेरि यहाँहरूले आर्थिक कारोबार गर्दा निकै विचार गर्नुपर्ने समय कन्या राशिका व्यक्तित्वहरूका लागि रहेको छ। सकेसम्म कसैलाई ऋण दिने कार्यहरू भुलवश पनि नगर्नुहोला। यदि गर्नै परेको खण्डमा या कसैलाई पैसा सरसपट्ट गर्न परेको खण्डमा कागजी रूपमा पूर्ण रूपमा आफू बलियो भएर गर्नुहोला, किनकि तपाईँको लागि कहीँ न कहीँ पैसा हराउने, चोरी हुने या कसैलाई दिएको ऋण फिर्ता नहुने, त्यसका कारणले वाद विवादमा पर्न सक्ने यी विभिन्न कारणहरू देखिएका छन्। व्यापार व्यवसायमा खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले निकै दुःख दिन सक्ने कन्या राशिलाई देखिएका छन्। काममा त्यति सन्तुष्टि मिल्ने छैन, एकदमै मानसिक तनाव हुन सक्छ। बुबा आमा, दाजुभाइ, दिदीबहिनीसँग बरु आफ्नो कुराहरू सेयर गर्नु, कर्मस्थानमा कसैलाई पनि विश्वास नगर्नु, लेनदेनको विषयमा विश्वास नगर्नु। वैवाहिक जीवन श्रीमान र श्रीमती बीचमा अत्यन्त उत्तम रहनेछ। भोलिको दिनमा तपाईको लागि खानपिनमा अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ। केही समय मेडिटेसन, योगा, ध्यान आदि गर्दा, धार्मिक स्थलको यात्रा गर्दा तपाईको लागि केही शान्ति मिल्न सक्ने देखिन्छ। भोलिको दिनमा कन्या राशिले कुनै पनि वाद विवाद, कानुन विरुद्ध गएर गर्ने कार्यहरू भुलवश पनि नगर्नुहोला, यसले तपाईलाई कष्ट हुन सक्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीको आदिको राय सल्लाह सुझाव, बुबा आमाको राय सल्लाह सुझावबाट अगाडि बढेको महत्त्वपूर्ण हुनेछ। तपाईको लागि खाली समयको लागि आफूले सदुपयोग गरेर अगाडि बढ्नुहोला र यसै गरी कुनै पनि कुरामा जीवनसाथीले तपाईलाई महत्त्वपूर्ण सहयोग गर्नेछन्। अन्य जीवनमा रिस आवेशमा आउनुभयो भने काम बिग्रन सक्छ। जुनसुकै कार्य गर्दा पनि अलिकति सोच सम्झेर गर्नुपर्ने अवस्था देखिएको छ। भोलिको दिनमा यदि कन्या राशिको व्यक्तित्वहरूका लागि कुनै समस्या छ र कामहरू बनेको छैन भने र आफू कुनै महत्त्वपूर्ण कार्यहरू गर्न खोज्दै हुनुहुन्छ भने भगवान श्री गणेशलाई 21वटा दुबो र एक जोडी जनै र एक जोडी सुपारी सहित लड्डुको भोग लगाएर गणेश भगवानसँग प्रार्थना गर्दा यहाँहरूको लागि शुभ फलको प्राप्ति हुनेछ। अब अर्को मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यदि जन्मदिवस परेको छ भने जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अगाडि बढ्छु। भोलिको दिनमा तुला राशिका व्यक्तिलाई शरीरमा एकदमै आलस्य भावना उत्पन्न हुनेछ, काम गर्न मन नलाग्नेछ, सानो सानो कुरामा रिस उठ्ने, रिसाउने, झड्कने आदि हुनेछन् र कसैसँग बोल्न मन नलाग्ने, एकान्तमा टोलाउन मन लाग्ने, नराम्रो गतिविधिमा लाग्ने, नराम्रो चिजको सेवन गर्न मन लाग्ने, एकदमै नकारात्मक सोच र विचारहरू आउनेछ। कसैले भनेका कुरामा पनि एकदमै रिस उठ्नेछ भने आफूले सत्य कुरालाई पनि होइन जस्तो भन्ने शङ्का जस्तो कुराहरू उत्पन्न हुन सक्ने देखिएको छ। तुला राशिका व्यक्तित्वहरूले अलिकति भ्रममा पर्ने, आफू स्वयंले पनि दोधारमा पर्ने, यो काम गरौँ कि नगरौँ कि, यो गरे हुन्थ्यो कि त्यो गरे हुन्थ्यो कि भन्ने सही निर्णय लिन अलिकति गाह्रो योगहरू तपाईँको जीवनमा देखिएको छ। प्रेम र प्रेमिकाको बीचको सम्बन्धमा मनमुटाव हुन सक्छ, लडाइँ झगडा हुन सक्छ, तपाईँको लागि त्यति शुभ देखिएको छैन। यसमा प्रेम प्रेमिका बीचमा अलिकति होसियार हुनुपर्ने र सद्भाव र प्रेमभावसँग पेश आउनुहोला, वरना तपाईँको लागि समस्या पर्न सक्छ। तुला राशिका व्यक्तिलाई लामो दूरीको यात्रा त्यति सुखजनक रहेको छैन। विभिन्न बाधाहरू आउन सक्छन्, चोटपटक आदि दुर्घटनाको योग समेत रहेको छ। सवारी साधन चलाउँदाखेरि विचार गर्नुहोला। भोलिको दिनमा कुनै अनलाइन डिजिटल मार्केट, मिडिया संस्थाहरू, स्टक मार्केटहरूसँग यदि कुनै तपाईँले इन्भेस्ट गर्न खोज्नु भएको छ भने एकदमै घातक हुन सक्ने देखिएको छ। श्रीमान र श्रीमती बीचमा पनि स्वास्थ्य खराब हुन सक्ने, सन्तानको लागि स्वास्थ्यमा समस्या, पैसा खर्च गर्नुपर्ने योगहरू देखिएका छन्। व्यापार र व्यवसायमा भने तपाईँको लागि राम्रो देखिएको छ। केही विदेशी स्रोत साधनबाट लाभहरू हुन सक्ने देखिएको छ। फसेको पैसा बरु तपाईँलाई प्राप्त हुन सक्छ। बुबा र आमाबाट तपाईँको लागि केही सहयोग प्राप्ति हुन सक्ने देखिन्छ। बुबा आमासँग आफ्ना कुराहरू सेयर गर्न सक्नुहुन्छ, नत्र विभिन्न समस्याबाट घेरिएको आफूलाई कसैले दबाब दिए जस्तो अनुभूति भोलि हुन सक्ने सम्भावना रहेको छ। यसका कारणले गर्दा साथसाथै तपाईँको मनमा पनि शान्ति प्राप्त गर्न कठिन अवस्था देखिएको छ र यस कारणले गर्दा दिउँसो पछिको समयमा भने केही राहत मिल्न सक्ने योगहरू रहेका छन् र भोलि आवेशमा आत्तिएर हतारिएर कुनै पनि कर्म र कार्यहरू नगर्नुहोला र विभिन्न योजना बनाएर काम गर्नुहोला। कुनै पनि डकुमेन्टहरूमा साइन गर्नु अगाडि राम्रोसँग पढेर आफूले बल्ल साइन गर्नुहोला। प्रेम र दाम्पत्य जीवनमा हस्तक्षेप गर्नु अगाडि तपाईँको लागि समस्या आउनेछ, शङ्काले तपाईँलाई समस्या निम्ताउनेछ। त्यस कारणले गर्दाखेरि भोलि आफू चुप रहनु नै तुला राशिका लागि राम्रो हुनेछ। भोलिको दिनमा कालो तिल र सेतो तिल यदि विभिन्न समस्याबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले कालो तिल र सेतो तिल बराबर मात्रामा मिलाएर विभिन्न रङबिरङ्गी कपडाको एउटा उसमा रुमालमा तपाईँले बाँधेर त्यसलाई चाहिँ तपाईँले आफ्नो शिरमा 7 पटक वार गरी कुनै नदीमा लगेर या कुनै जमिनमा गाडिदिनाले तपाईँका ती समस्याहरू अन्त हुनेछन् र कार्यहरू आफ्ना सफल हुनेछन्। अब अर्को वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशि सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। र म अर्को राशि लिएको छु वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वलाई एकदमै स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना धेरै देखिएको छ। शरीरमा लल्याङ लुलुङ हुने, एकदमै आलस्य भावना हुने, आज गर्ने काम पनि भोलि गर्छु भन्ने जस्तो कुराहरू, एकदमै मानसिक तनाव हुने, के गरौँ कसो गरौँ निर्णय लिनै गाह्रो हुन सक्ने सम्भावना यस वृश्चिक राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। कुनै पनि काम गर्न भ्रम, शङ्का र यसै गरी तपाईँको लागि सानो कुराले चित्त दुख्न सक्ने, सानो कुराले रुने, चिल्लाउने आदि, घर परिवारसँग झगडा गर्ने, अन्य व्यक्तिहरूसँग झगडा गर्ने यी कार्यहरू तपाईँका जीवनमा हुन सक्छन् र आफूलाई पनि एकदमै स्वास्थ्यमा समस्या देखिएको छ। खानपिनमा सुधार गर्नुहोला, योगा, ध्यान, मेडिटेसन गर्नुहोला र बासी भोजन, मांस, मदिरा जस्ता चिजहरूको सेवन गर्नाले घातक हुनेछ। र यसै गरी 40 र 50 वर्ष माथिका वृद्ध अवस्थाका कुनै पनि व्यक्तित्वहरूका लागि तपाईँको उच्च रक्तचाप, कोलेस्ट्रोल आदिका व्यक्तित्वहरूका लागि पनि खानपिनमा सुधार गर्नुपर्ने अवस्था देखिन्छ। यदि कुनै जटिल समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव साथ अगाडि बढ्नुहोला। मानसिक तनाव धेरै देखिएको छ। आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। चल अचल सम्पत्ति या पैतृक सम्पत्तिमा विवाद पर्न सक्ने योगहरू रहेका छन्। आर्थिक कारोबार गर्दा विचार गर्नुहोला। वृश्चिक राशिका व्यक्तित्वहरूले काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले निकै दुःख दिन सक्ने, कष्ट दिन सक्ने सम्भावना वृश्चिक राशिका व्यक्तित्वहरूका लागि रहेको छ। माया प्रेममा भने तपाईँको लागि सफल देखिन्छ। बरु विदेशको यात्रा गर्न चाहनेहरू, आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्नेहरू, विदेशमा बसेर काम गर्नेहरूका लागि शुभ छ। र यसै गरी मिडिया, डिजिटल मार्केट, संघ संस्थाहरूबाट राम्रो लाभहरू हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा बुबा आमा, दाजुभाइ, दिदीबहिनीबाट आफ्ना कुराहरू सेयर गर्नुभयो भने तपाईँलाई सहयोग मिल्न सक्ने योगहरू छन्। वैवाहिक जीवन पति पत्नी बिचमा पनि तपाईँको लागि सहयोग प्राप्त हुन सक्ने देखिन्छ। भोलिको दिनमा तपाईँको लागि लङ ड्राइभको लागि अलिकति होसियार चाहिँ हुनुपर्ने देखिन्छ, नत्र तपाईँको लागि केही सानो गल्तीका कारणले आफूले त्यस गल्तीको परिणाम भोग्नुपर्ने अवस्था वृश्चिक राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। र भोलिको दिनमा केही पारिवारिक जीवनमा कुनै व्यक्तिको आगमन हुने र कुनै नयाँ व्यक्तिसँग भेटघाट गर्ने या लामो अवधिबाट छुट्टिएका आफन्तजनहरू या अन्य प्रियजनहरूसँगको भेटघाटले केही मनमा हर्षित बनाउन सक्ने देखिएको छ। र सबैको लागि आकर्षणको केन्द्र दिउँसोपछिको समयमा र अझ साँझको समयमा तपाईँको लागि राम्रो रहन सक्ने देखिन्छ। बिहानको समय अत्याधिक कष्टकर हुन सक्ने सम्भावना, एकदमै तनाव र अन्य स्वास्थ्यको कष्ट, बिहान उठ्न नसकिने यी कार्यहरू रहेका छन्। यसका कारणले भोलिको दिनमा तपाईँले विशेष गरेर आफ्नो छाया दान गर्नुभयो भने तपाईँले तोरीको तेलमा आफ्नो फेस हेरेर कुनै पनि मन्दिरमा लगेर दान गरिदिनु भयो या कुनै कान चिरेको जोगीलाई यदि तपाईँले दिनुभयो भने पनि तपाईँको लागि यो स्वास्थ्यमा सुधार हुनेछ र छाया दान गर्नुहोला। ओम श्री हम हनुमते नमः हनुमानजीको 3 पटक हनुमान चालिसाको पाठ पढेर अगाडि गर्नुभयो भने तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू आउनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका व्यक्तित्वहरूका लागि भोलि जन्मदिवस परेको छ भने जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धनु राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा स्वास्थ्य भने मध्यम छ। खानपिनमा अलिकति होसियार हुनै पर्ने अवस्था देखिन्छ। विभिन्न गर्मीका कारणले पानीको कमी देखिएको छ। पानी प्रशस्त पिउनुहोला। आँखाको समस्या, आँखा दुख्ने र टाउको दुख्ने समस्याहरू बढी हुन सक्ने देखिएका छन्। यात्रा सफल हुनेछ र यसै गरी तपाईँको लागि पार्टनर बिचमा काम गर्दै हुनुहुन्छ भने अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, प्रगति हुनेछ। शिक्षाको क्षेत्रमा राम्रो रहेको छ, सन्तानको क्षेत्रमा राम्रो रहेको छ। अनलाइन डिजिटल मार्केटहरूसँग जोडिने व्यक्तित्वहरूका लागि शुभ योगहरू रहेका छन् भने आर्थिक पक्ष भने तपाईँको लागि अलिकति कमजोर हुन सक्ने सम्भावना रहेको छ। आर्थिक कारोबार गर्दाखेरि विचार नगरिकन नगर्नुहोला र ऋण सकेसम्म नदिएको राम्रो अरूलाई। व्यापार व्यवसायमा अलिकति खुट्टा तान्ने प्रविधिहरू तपाईँको मुखको अगाडि राम्रो बोलेर पछाडिबाट कुरा काट्ने व्यक्तिहरू धेरै हुनेछन्। पारिवारिक सदस्यमा खासै त्यति कुरा मिल्ने छैन। बुबा आमा, दाजुभाइ, दिदीबहिनीसँगको तपाईँलाई अलिकति अशुभ प्रभावहरू पर्न सक्ने सम्भावना देखिएका छन्। एक आपसमा मनमुटाव हुन सक्ने योग छ। पति र पत्नी बीचको सम्बन्ध तपाईँको लागि राम्रो रहेको छ। स्वास्थ्यमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। केही साथीहरूबाट लामो दूरीको यात्रा, पिकनिक पार्टी, विभिन्न भोज भतेरमा सहभागी हुने योगहरू रहेका छन्। तपाईँले केही व्यक्तिहरूसँग ऋण मागेर तपाईँले आफ्ना कुनै कार्य गर्नका लागि त्यसमा चाहिँ होसियार हुनुपर्नेछ। समस्याको समाधान गर्नतिर लाग्नुहोला, बुद्धिको प्रयोग गर्नुहोला बलभन्दा। कसैको अगाडि कुनै पनि कुराहरू गोपनीयता सेयर नगर्नुहोला। भोलि गएर तपाईँको बदनाम र झुटा आरोपहरू समेत लाग्न सक्छन्। र भोलिको दिनमा खाँचो परेका व्यक्तिहरूलाई बरु आफूले सहयोग गर्नुभयो, कुनै वृद्ध आश्रम, अपाङ्ग व्यक्तिहरूलाई भोजन गराउनु भयो भने तपाईँको लागि सुफलको प्राप्ति हुनेछ। धेरै व्यक्तिले तपाईँलाई खुट्टा तान्ने सोच राख्नेछन्। यदि तपाईँले आफूले कुनै पनि कार्य गर्दा गोपनीयता अपनाएर काम गर्नुहुन्छ भने तपाईँको सामाजिक सञ्जालमा तपाईँको लागि राम्रो हुनेछ। वैवाहिक जीवन र प्रेम रिलेसन यी दुवै बिचमा तपाईँको लागि खुसी मिल्नेछ र केही आनन्द प्राप्ति हुनेछ। लामो अवधिबाट गर्न खोजेका कार्यहरूमा मिडिया तर्फबाट तपाईँलाई मिडियाको साथले गर्दा तपाईँलाई सफलता मिल्न सक्ने योगहरू रहेका छन्। भोलिको दैनिक राशिफल जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूले बिहान र बेलुका भोलि तपाईँले ओम हनुमते नमः मन्त्रको जप गरी कपुरको आरती गरी हनुमान चालिसाको पाठ गर्नाले तपाईँको जीवनमा आर्थिक पक्ष, पारिवारिक जीवन र स्वास्थ्यको लागि सुफलको प्राप्ति हुनेछ। जय श्री हनुमानजी। अब अर्को राशि रहेको छ मकर राशि। मकर राशिका सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेर्नुहुने र भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। मकर राशि लिएका छौँ। मकर राशिका व्यक्तित्वहरूलाई भोलिको दिन स्वास्थ्य एकदमै खराब रहेको छ। खानपिनमा अलिकति सुधार गर्नुपर्नेछ। मानसिक तनाव बिना कारणले सोच विचार पनि तपाईँको लागि एकदमै नेगेटिभ र नकारात्मक सोच मात्र आउने दिमागमा देखिएको छ। अलिकति दिमागलाई शान्त रहने कोसिस गर्नुहोला, योगा गर्नुहोला, ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला। भोलिको दिनमा तपाईँको अत्यन्त समस्या सङ्कटहरू मनका कारणले आफूले धैर्यता राख्न नसक्ने कारण, एकदमै छिटो आवेशमा आउने भएका कारणले र यदि पहिलेबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने अझै रोगले घेर्न सक्ने सम्भावना रहेको छ। अझै रोगहरू वृद्धि हुन सक्छन्। त्यस कारणले तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला।
र सानो सानो कुराले चित्त दुखाउने, सानो सानो कुरामा गुम्सेर बस्नाले तपाईँको प्रगति हुन रोकिनेछ। लामो दूरीको यात्रा, सवारी साधन, प्रेम जीवन, सन्तानको विषय या अन्य कुनै विदेशी संस्थासँग तपाईँको अलिकति समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। सन्तानको लागि रेखदेख गर्नुपर्छ। जो अभावित हुनुहुन्छ उहाँहरूलाई सकेसम्म आवेशमा नआउनुहोला। प्रेम प्रेमिकाको बीचमा एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला। आर्थिक पक्ष त्यति शुभ देखिएको छैन मकर राशिका व्यक्तित्वहरूलाई। व्यापार र व्यवसायका क्षेत्रमा भने केही राम्रो प्रगति हुन सक्ने, बन्द भएको व्यापारलाई पूर्ण रूपमा सञ्चालितमा ल्याउन सक्ने योगहरू रहेका छन्। यसै गरी तपाईँको लागि पारिवारिक जीवन, बुबा आमा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा अलिकति मनमुटाव हुन सक्ने सम्भावना बढी देखिएको छ। त्यसकारणले अलिकति सोच विचार गरेर राम्रोसँग बुझेर मात्र अगाडि बढ्नुहोला। वैवाहिक जीवन, जीवनसाथीसँगको पनि अलिकति केही कुरामा कुरा नमिल्ने, अलिकति मध्यम अवस्था रहेको छ। घृणता र रिस र आवेश र शङ्कावादले तपाईँको सहनशक्तिलाई मात्र होइन, तपाईँको स्वास्थ्यलाई पनि असर गर्न सक्ने देखिन्छ र आर्थिक पक्षलाई पनि खलबलाउन सक्छ। त्यस कारणले गर्दा पोजिटिभ र सकारात्मक सोच राखेर अगाडि बढ्नु, नत्र आर्थिक हानिमा केही तपाईँको असरमा तपाईँलाई असर गर्न सक्ने, केही दुर्भाग्य तपाईँको सुरु हुन सक्ने र तपाईँको कार्यहरू र भाग्यहरू बिग्रन सक्ने सम्भावना रहेको छ। दिनभरि र बिहानसम्मको समय र दिउँसोसम्मको समयमा अझै अप्ठ्यारो हुने भए साँझको समयमा केही गतिविधिबाट हेर्ने हो भने केही राम्रो हुन सक्ने योगहरू छन्। केही साथीहरूसँग भेटघाट गर्ने अवसरहरू प्राप्ति हुनेछ। प्रेमिकासँगको सम्बन्धमा केही सुधार भएर जानेछ। सकारात्मक परिवर्तन आउनेछ र दिमागमा पनि तपाईँको लागि अलिकति शान्ति मिल्न सक्ने देखिन्छ र केही प्रशंसा प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भोलिको दैनिक राशिफलका हिसाबले तपाईँले भोलिको कुनै पनि बेलपत्रको या तपाईँले शमीको रुखलाई चाहिँ कुनै ठाउँमा सारेर त्यसको रेखदेख गर्नाले भविष्यमा तपाईँको लागि राम्रो हुनेछ, भाग्यले साथ दिनेछ। जय श्री हनुमानजी। अब अर्को राशि मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू देश विदेशबाट हामीलाई हेर्नुहुने भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। म अर्को राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई भोलि अत्यन्त महादुर्लभ योग सिंह राशिपछि लटरी, भाग्यचिट्टा, गुप्तधन, अत्यन्त राशिभरिकै सर्वश्रेष्ठ सिंहपछि राशिको तपाईँको लागि कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूलाई दिनभरि जोस, जागर, आँट, बल, पराक्रमको, बुद्धिको योगहरू बढी देखिएको छ। जीवनमा सफलता ही सफलता प्राप्ति हुनेछ र तपाईँको लामो अवधिबाट कुनै रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने उहाँहरूको लागि पनि अत्यन्त शुभ रहेको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अनलाइन डिजिटल मार्केटहरू, कला खेलकुदमा तपाईँको लागि शुभ देखिएको छ भने चल अचल सम्पत्तिको भोग गर्न पाइनेछ। लटरी, भाग्यचिट्टाको योग छ, गुप्त धन प्राप्तिको योग छ। ऋण लगेको तपाईँले कसैलाई दिनुभएको थियो भने फिर्ता हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू रहेका छन्। भाग्य पनि सूर्य झैँ चम्कनेछ। अधुरो भाग्य तपाईँको लागि अब उज्यालो हुने दिनहरू आएका छन् भने पारिवारिक जीवनमा पनि सुख, शान्ति, समृद्धि आदि, घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू आदि हुन सक्ने, कुनै दिव्य दर्शनहरू, देवालय, मठ मन्दिर, तीर्थयात्राका योगहरू रहेका छन्। वैवाहिक जीवन श्रीमान र श्रीमती बीचमा पनि अत्यन्त शुभ योगहरू रहेको देखिन्छ भने कुम्भ राशिका व्यक्तिलाई भोलिको दिन तपाईँको लागि जीवनको आनन्द उठाउन सक्ने देखिन्छ। एक एक मिनट तपाईँको लागि किम्ती रहेको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। विभिन्न स्रोत साधन एउटा मात्र नभई कई बाटोबाट तपाईँको आर्थिक लाभहरू वैदेशिक क्षेत्रबाट पनि लाभ हुन सक्ने देखिन्छ। भूमि, भवन, होटल व्यवसाय, विभिन्न कल कारखाना, गार्मेन्ट्स कम्पनीहरू, यसै गरी तपाईँको लागि कृषि क्षेत्रसँग तपाईँको लागि शुभ योगहरू रहेका छन्। शिक्षाको क्षेत्रमा नर्सिङ, डाक्टर पढ्नेहरूका लागि, इन्जिनियर पढ्नेहरूका लागि र रिसर्च गर्नेहरू, वेद शास्त्रहरूको अध्ययन गर्नेहरूका लागि शुभ दिन रहेको छ र भोलि तपाईँले चाहनुभएका हरेक जुन सपनाहरू थिए ती पूर्ण हुनेछन्। दाम्पत्य जीवनमा पनि तपाईँको लागि अति उत्तम रहेको छ। एकअर्काको भावनालाई बुझेर सम्मान गरेर अगाडि बढ्न सक्ने योगहरू रहेको छ। भोलिको समयमा सदुपयोग गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा अझै तपाईँले शुभ फलको प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने तपाईँले कमसेकम 7 पटक हनुमानजीको पाठ गरेर, चालिसाको पाठ गरेर गौ माताको सेवा गरेमा तपाईँको जीवनमा सबैभन्दा ठुलो सफलता जीवनकै प्राप्ति हुनेछ भने अन्तमा गएर हामी मीन राशि लिएका छौँ। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अब हामीले मीन राशि अन्त्य राशिफल रहेको छ। भोलि तपाईँको लागि आइतबार असार महिनाको 9 गते र भोलिको दिनमा यदि मीन राशिका व्यक्तित्वको लागि हेर्ने हो भने स्वास्थ्य भने राम्रो छ। लामो दूरीको यात्रामा चोटपटक, दुर्घटना आदि अशुभ रहेको छ।
र लामो दूरीको यात्रा नगर्नुहोला। विदेशको भिजा अप्लाई गर्दै हुनुहुन्छ भने भोलिको दिन तपाईँको लागि शुभ रहेको छैन। र यसै गरी प्रेम जीवनमा तपाईँको मनमुटाव हुन सक्छ, लडाइँ झगडा हुन सक्छ। त्यसकारणले एक अर्काप्रतिको भावनालाई सम्मान गरेर कदर गरेर अगाडि बढ्नुपर्नेछ। रिसमा आवेशमा आउनुभयो, सङ्कल्पमा आउनुभयो भने तपाईँको बिना कारणले तनाव र ब्रेकअप हुन सक्ने सम्भावना रहेको छ भने भोलि प्रेम जीवनमा सकेसम्म टाढा बस्नु नै उत्तम हुनेछ। तपाईँले भोलि कुनै अनलाइन डिजिटल या कृषि क्षेत्र कुनै पार्टनरमा काम गर्नु त्यति शुभ देखिएको छैन। त्यसकारणले टाढा बस्नु नै राम्रो हुनेछ। पहिलाबाट गरिआएको कामलाई नै प्राथमिकता दिनुहोला। र यसै गरी चल अचल सम्पत्ति र केही काम गर्ने ठाउँमा पनि खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले अलिकति सङ्कट उत्पन्न गर्न सक्छन्। कुनै रणनीति र चक्रव्यूह बनाएर तपाईँलाई फसाउन सक्ने, झुटा आरोपहरू लाग्न सक्ने मीन राशिका व्यक्तित्वलाई रहेको छ भने घर परिवारमा बुबा आमासँगको पनि अलिकति मनमुटाव हुन सक्ने, तपाईँको लागि बिना कारणले रिस उठ्न सक्ने, यी विभिन्न कारणले अलिकति मानसिक तनाव पनि वृद्धि हुन सक्ने योगहरू मीन राशिका व्यक्तित्वहरूका लागि रहेको छन्। वैवाहिक जीवनमा खासै त्यति उत्तम रहेको छैन। बिना कारण श्रीमान र श्रीमती बिचमा पनि झगडा हुने कार्यहरू बढी देखिएका छन्। घर परिवार साथीहरूसँग सम्बन्धमा आफ्नो रिसका कारणले गर्दा तपाईँलाई बिना कारण बिनाको तनाव, यत्तिकै कारणको तनावहरू उत्पन्न हुनेछ। पैसाको लागि पनि तपाईँको लागि समस्या पर्न सक्ने देखिन्छ र यसैमा आफूले योगा, ध्यान, मेडिटेसन आफूलाई खुसी राख्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ र बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। हरेक क्षेत्रमा आफ्ना कुराहरू गोपनीयता अपनाउनुहोला र अन्य व्यक्तिलाई सेयर नगर्नुहोला। आफ्ना कार्य आफू स्वयं गर्नुहोला र पहिलाबाट गरिएको कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। विभिन्न गुनासो गर्ने व्यक्तिहरू र तपाईँको लागि एकदमै मिठो बोलेर फसाउने व्यक्तिहरू धेरै नै रहनेछन्। शत्रुको वृद्धि धेरै हुनेछ। त्यसका कारणले आफ्नो कामलाई प्राथमिकता दिनु, आफ्नो काम गर्नु, आफ्नो बाटो जाने आउने गर्नु, अरूलाई विश्वास नगर्नु, यो नै तपाईँको लागि शुभ हुनेछ। र भोलिको दिनमा तपाईँले कुनै पनि हरियो रङको वस्तुलाई तपाईँले कुनै हरियो वस्तुमा तपाईँले चाहिँ हरियो कपडामा तपाईँले हरियो चिजहरू राखेर गाँठो पारेर कुनै मन्दिरको छेउछाउमा लगेर राख्नाले तपाईँको लागि केही समस्याहरू अन्त हुनेछन्। मेष राशिदेखि मीन राशिसम्मको भोलिको राशिफल थियो। श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेको खण्डमा हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा कल गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र विधि विधान विवाह व्रतबन्ध शुभ कार्यहरू आदिका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको दिन भोलिको दिन शुभ रहोस्, मङ्गलमय।